बोलो श्री प्राणनाथ प्यारे की जय, सत महाराज की जय, जय सर्व सुंदर साथ की जय। प्रथम लागो दो चरण को धनिये न छुड़ायो खिना, ताक तली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राण बल्लभ, प्राण प्रियतम, धाम दुल्हा, अक्षरातीत, पूर्ण ब्रह्म, सच्चिदानंद स्वरूप श्री प्राणनाथ जी, श्री राजश्यामा जी, श्री राजी का अति लाडले आत्म संबंधी सुंदर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित साप्ताहिक सत्संग कार्यक्रम एवं प्रकाश हिन्दुस्तानी प्रशिक्षण शिविरमा हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सर्वप्रथम म यस प्रशिक्षण शिविरका प्रशिक्षक आचार्य शशांकज्यूलाई हृदयदेखि नै स्वागत गर्दछु। श्री निजानन्द सम्प्रदायका गायक गायिकाज्यूहरू, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्राणधार सुन्दर साथजी तथा जिज्ञासु महानुभाव सबैमा हृदयदेखि नै स्वागत गर्दछु एवं सम्पूर्ण सुन्दर साथजीको नुरी चरण कमलमा प्रणाम अर्पण गर्दछु। प्रणाम। आज मिति 2082 साल असार 29 गते आइतबार, तदनुसार जुलाई 13 तारिक 2025। आजको कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन रहनेछ र आजको कार्यक्रममा आवश्यकता अनुसारले सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनुको लागि पनि विनम्र अनुरोध गर्दछु। सुन्दर साथजी, अब हामी आजको कार्यक्रम प्रारम्भ गर्नेछौँ। आउन सुन्दर साथजी, हाम्रो माझमा आचार्यजी उपस्थित भइसक्नु भएको छ। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछौँ र सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रेम प्रणामजी अर्पण गर्दै आजको क्लास प्रारम्भ गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्रणाम।
सबै सुन्दर साथीलाई प्रणाम जी। हामीले पूर्वको दिनमा प्रकरण 5 जुन प्रकाश हिन्दुस्तानीको थियो त्यसको समापन हामी गरेका थियौँ। आज हामी सुरुवात गर्दैछौँ प्रकाश हिन्दुस्तानी प्रकरण 6बाट। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। प्रथम लागू दो चरण को धनिए न छुडायो खिन, लाख तले लाल एड़िया मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलना वालो निरखो नेत्रे मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। ये तो केहर बड़ा हुआ जुलम, जान्या विरह क्यों सहे खसम, सो मैं अपनी नजरों देखा धर्म हमारा कछु न रहा। बिलाप राग रामश्री, ओही ओही करती फिरो और करो हाय हाय रे। जसरी पूर्वको चौपाईमा भनिएको थियो कि हाम्रो जुन धर्म हो, अर्थात् ब्रह्म सृष्टिको जुन धर्म हो, त्यो धर्म के हो कि जब प्रियतम हामीले देख्छौँ, जब उहाँ विरहको स्थितिमा हामी पुग्छौँ, त्यतिखेर यदि विरहीनलाई विरह आउँदैन भने, उसको आँखामा आँसु देखिँदैन भने, या उसलाई पीडा हुँदैन भने, ऊ पक्कै पनि विरहिणी हुने लक्षण उसले देखाएको छैन। त्यसै कारणले एउटा ब्रह्मसृष्टि जब यो धरतीमा आउँदछ, जब उसले आफ्नो प्रियतमको पहिचान गर्दछ र जब उसलाई यो थाहा हुँदछ कि अब धामधनी मेरो माझमा हुनु हुँदैन र उहाँको पहिचान गरिसक्दाखेरि पनि यदि उहाँ मेरो आँखाको अगाडि हुनुहुन्न भने हामीले कुन स्थितिमा र कुन परिस्थितिमा हामीले उहाँलाई याद गर्न सक्नुपर्दछ, यो प्रकरणले हामीलाई त्यो विरहको स्थिति दिलाउनको लागि मद्दत गर्दछ। त्यसैले सुरुवातमा यहाँ भन्दै हुनुहुन्छ, ओही ओही करती फिरो और करो हाय हाय रे। सुरुवातमा नै जुन यो शब्द छ, ओही ओही र हाय हाय शब्द छ, यो शब्द त्यो समय प्रयोग हुन्छ जब मनको भावनाहरू व्यक्त नहुँदाखेरि, जब सिर्फ एउटा श्वास निक्लिँदछ जहाँ तपाईँहरू बोल्न सक्नुहुँदैन। जस्तै हामीहरूले केही भइहाल्यो भने नेपालमा हामी भन्छौँ नि, हे भगवान, हे प्रभु, केही न केही हामी यस्तो शब्द निकाल्छौँ जसले हामीले त्यो कुरालाई व्यक्त गर्न सकौँ। त्यसरी नै जब विरहिणीको आवाज आउँछ त्यतिखेर ऊ भन्दछ कि यो के भयो, ओही ओही करती फिरो और करो हाय हाय रे, कि हर जग्गा जब म जाँदछु त्यतिखेर मेरो हृदयबाट यही नै पुकार आउँदछ कि हाय हाय पिउजी बिछा क्यों सहो, जिब्रा टुकटुक होइन जाए रे। कि पिउजी सद्गुरु महाराज धनीश्री देवचन्द्रजी, श्यामाजी या स्वयं राजजी मेरो सद्गुरुको रूपमा आउनुभयो र उहाँ आउनु भइसकेपछि मलाई पहिचान पनि दिनुभयो र पहिचान दिँदा दिँदै पनि उहाँ जब जानुभयो त्यतिखेर मेरो जिब्रा, मेरो जीव टुक्रा टुक्रा किन भएन, मेरो शरीर टुक्रा टुक्रा किन भएन, मैले प्राण किन छोडिनँ त्यतिखेर उहाँले आफ्नो वेदनालाई व्यक्त गरिदिनुहुन्छ। फिट फिट रे भुन्डा तु शब्द, क्यों आए मुख बान रे, वाओ ना लगी तिन दिस की, निकास ना गए क्यों प्राण रे। धिक्कार छ, धिक्कार छ हे पापी, शब्द क्यों आए मुख बान रे। अब यहाँ जस्तै इन्द्रावतीजीले आफ्नो मनको भावना जब व्यक्त गर्दै हुनुहुन्छ त्यतिखेर सबै एउटा एउटा, जस्तै पहिलाको प्रकरणमा मन, चित्त, बुद्धि र अहङ्कारलाई प्रयोग गरेर र जीवलाई पनि उहाँले सम्बोधित गरेर धिक्कार्दै हुनुहुन्थ्यो। आज एक एक शब्दलाई पनि धिक्कार्दै हुनुहुन्छ। त्यसबाट जुन शब्द मुखबाट आइरहेको छ त्यो मुखलाई पनि धिक्कार्दै हुनुहुन्छ कि मुखबाट कसरी वाणी निकालिस्, जहाँ चाहिँ वाउ न लगी तिन दिस कि निकस न गए क्यों प्राण रे, कि तँलाई चाहिँ हावा पनि लागेन, कि तँलाई थाहा नै भएन कि स्वयं सद्गुरु महाराज तेरो अगाडिबाट ओझल हुनुभयो र त्यतिखेर पनि त चुपचाप बसिरखिस् र आफ्नो प्राणलाई तैँले संसारमा राखिस् र त्यो नै विरहिणीको अपराध हो। तु रे जुबा ऐसी क्यों बोली, कहे त यह वचन रे, खेच निकालो तोको मूल थे जहां से तू उत्पन्न रे। तु रे जुबा ऐसी क्यों बोली, कहे त यह वचन। हेर्नुहोस् त, यस जुबा जुन जीव छ, हाम्रो जिब्रो छ, त्यो जिब्रो पनि किन बोल्दैछ त? यस प्रकारको वचन कसरी बोल्न सक्दैछ कि सद्गुरु महाराज अब मेरो अगाडि हुनुहुन्न, यो भन्ने जुन सामर्थ्य छ त्यो पनि किन भइरहेको छ? त्यसैले हे जिब्रो, तँलाई पनि के गर्नुपर्ने, खेच निकालु तोहे मूल थे, तँलाई पनि यसरी जिब्रोलाई मुखबाट निकाल्नुको इच्छा भइरहेको छ, जसले गर्दाखेरि जहाँबाट त उत्पन्न भएको थिइस् त्यहाँबाट नै तेरो नामो निशान मेटिजाओस्। भनेपछि यो सुन्दाखेरि एउटा एकदम कठोर शब्द सुनिँदछ हैन, जहाँ चाहिँ पीडा दिने कुरा छ, जहाँ चाहिँ तपाईँको जिब्रो निकाल्ने कुरा छ, जहाँ तपाईँलाई मुखमा वज्र हान्ने कुरा छ। तर जब विरहिणीको अवस्थाको कुरा आउँदछ उसलाई यो शब्दले केही लिन दिन छैन, किनकि शब्दले अझै पनि उसको पीडालाई व्यक्त गर्न सकिरहेको छैन। उसले भलै उसले योसम्म भन्नुहोस् कि मेरो छालालाई निकालेर म नुन र खोर्सानी हालौँ, जसले गर्दाखेरि मलाई अलिकति भान त होस् कि मेरो सद्गुरु महाराज मेरो माझमा हुनुहुन्न, तर अझै पनि त्यो विरहणलाई त्यो एहसास भइरहेको छैन, त्यो दुःख जुन अवर्णनीय छ, किनकि आज प्रियतम उसको माझमा छैन।
त्यसै कारणले उसले यो वचनहरू बारम्बार भन्नु परिरहेको छ र आफ्नो जीवलाई जागृत गर्नको लागि यो पीडा दिनु परिरहेको छ कि ये रे पिउजी सिधावते वाचा क्यों रही तु अंग, उजड्ना पडे दन्तडे घन घाए मुख भङ्ग रे। तर अझै पनि पिउजी जानु भइसक्यो र त्यतिखेर पनि त यो वचन बोल्दैछस् जिब्रोबाट, त्यतिखेर तेरो उजड्ना पडे दन्तडे, किन तेरो दाँतहरू चाहिँ निक्ली गएन? किनकि घन खाए मुख भङ्ग रे। यो शब्द सुन्दाखेरि त तँलाई त यस्तो आभास हुनुपर्ने थियो कि जसरी मुखमा एउटा घन बजारिँदछ त्यतिखेर जब हाम्रो दाँतहरू उखुड्नेछ त्यो दर्दबाट तैँले कराउनु पर्ने थियो। तर आज त अझै पनि खुसीको साथ सहनशील भएर शान्त स्वभावमा बसिरहेको छस्। ते क्या सुने नहीं श्रवणा प्यारे पिउ के वचन रे, एरे लवा तुझे सुनते क्यों ना लगी कानो अगिन रे। यो सबै विरहको अवस्थाको कुराहरू छ। छन त योसम्म पनि भनिएको छ सुन्दर साथहरूको लागि कि विरहको अवस्थाको वर्णन सबैको लागि गर्न सकिँदैन, किनकि सबैको अवस्था कुनै न कुनै प्रकारले भिन्न भिन्न छ। हुनसक्छ कसैको स्वभाव अहिले मायाको रुझानमा छ भने कसैको स्वभाव यो स्थितिमा छ कि म अब बिस्तारै प्रवेश गर्दैछु। तर विरहको अवस्था त्यो हो जहाँ उसलाई धामधनीको पहिचान भइसकेको छ। त्यसै कारणले जब हामीले यो शब्दहरू सुन्दैछौँ, हुनसक्छ हामीहरूलाई अझै पनि यो शब्दले घाउ लागिरहेको छैन, तर जब विरहिणीको अवस्थामा हामीहरू यो देख्नेछौँ, जब हामीले राज्यलाई आफ्नो मानेर सुन्नेछौँ, तब यो दर्द, तब यो दुःख इन्द्रावतीको हामीलाई पनि लाग्नेछ कि साँच्ची नै यो अवस्था भनेको हाम्रो पनि हुनुपर्ने हो। किनकि चलना पिउका सुनते तोहे सब अङ्गो अगिन नआए, कि धामधनी जानुभयो भन्ने कुरा सुनेर पनि यदि आफ्नो अङ्गमा यदि आगो लागेको छैन भने, तिम्रो दिलमा आगो लागेको छैन भने, सुनते आग झाला मिने दौड कि क्यों ना झपाए। र यदि तिमीले यो सुन्दै नै छौ भने पनि तिमी भित्र के हुनुपर्ने रहेछ त? त्यो अग्निमा गएर कुद्ने इच्छा हुनुपर्ने रहेछ, जहाँ चाहिँ तिमीले सबै आफ्नो जीवन त्याग गर्नुपर्ने थियो। तर तिमी अझै पनि बसिरहेको छौ। नीच नैन ये तुझ देखते आया न आँखों लोहु, कि नैन मेरो आँखा त तैँले यो सबै कुराहरू देखिरहेको छस्। जब धनीश्री देवचन्द्रजी मेरो माझबाट जानु भइरहेको थियो, तैँले त्यो पनि हेरिस्, तर त्यही पनि तेरो आँखाबाट रगतको आँसु बगेन। किनकि एउटा व्याख्यात्मक रूपमा पनि भन्दाखेरि आँखाबाट आँसु तब आउँछ जब दुःख हुन्छ। धेरै दुःखको अवस्थामा या पीडाको अवस्थामा मान्छे रुँदा रुँदाखेरि जब आँसु पनि सकिन्छ, तब गएर चाहिँ अन्तिम अवस्था के हुन्छ त? लोहु, मतलब आँखाबाट रगत आउने अवस्थासम्म पुग्छ, हैन? त्यसले चाहिँ बखान गरिँदैछ विरहिणीको कि आँखाबाट आउँदाखेरि किन तैँले चाहिँ धनुषी देवचन्द्रजीलाई चाहिँ हेरिराखिस् गएको, तर आँखाबाट अझै पनि तेरो चाहिँ के आएन त? आँसु आएन। पिउ लौकिक जिनो बिछुरे ऐसे भी रोवेसो। यो संसारको जति पनि मान्छेहरू छन् जसले आफूले आफूलाई प्रियतम र प्रियतमा भन्छन्, उनीहरू पनि जब उसको पिउ मर्छ या यो लौकिक संसारमा जब उसको प्रियतम ओझल हुन्छ, मृत्युको घाटमा पुग्छ, त्यतिखेर पनि उसले के गर्छ? रोएर आफूलाई सिद्ध्याउने प्रयास गर्छ। तर तिमी त को हो? तिमी त ब्रह्म सृष्टि हो, तिमी परमधामको हो, तर त्यही पनि तिमीले के गरेनौ? रोवे लोहु आँखो ओझु चले सो कहाँ भयो रोवनहारे, देखत ही पिउ चलना निकस्ना पडे तारे रे। यहाँ भन्दै हुनुहुन्छ हामीलाई त यस्तो अवस्थासम्म पुग्नु पर्ने थियो जहाँ हाम्रो आँखाबाट आँसु के को आउनु पर्ने थियो? रगतको आउनु पर्ने थियो। र रुँदा रुँदा हाम्रो आँखाको, सिर्फ आँखाको नानी जुन भित्रको तारा देखिँदैछ त्यो नानी सुद्धा निकुल्नु पर्ने थियो। भनेपछि त्यो अवस्थाको दुःख चाहिँ तिमीलाई किन भइरहेको छैन अझै पनि, कि तिमी अझै पनि खुसी छौ, तिमी अझै पनि हाँस्न सक्छौ, तिमी अझै पनि भन्न सक्छौ कि सद्गुरु महाराज चाहिँ अब मेरो सामना हुनुहुन्न। त्यसैले तिमी यो दुःख र दर्दलाई बुझ, तिमी किनकि प्रियतम हो, तिमीले विरह गर्न सक्नुपर्छ। क्यों न आई बास नासिका पहचान के प्रेमल, पिउ संग जिब्रा न चल्या, अंदर लेता था सुगन्ध सकल। तिमीले त के गर्थ्यौ? परमात्माको पहचान अर्थात् सद्गुरुको पहचान गरेर उहाँको प्रेमको सुगन्ध लिएको थियो नासिकाबाट। तर पिउसँग जिब्रा नचला, तरै पनि तिमीले के गर्न सक्नौ त? आफ्नो जीवलाई पूर्ण रूपमा समर्पित गर्न सकेनौ तिमीले, किनकि हरेक इन्द्रिय उहाँकै थियो, मन उहाँको थियो। भनेपछि यदि तिमीले यति मात्र पहिचान गरेको भए कि उहाँ सबै तिम्रो थियो, त्यतिखेर नै तिमीलाई के गर्नु पर्थ्यो त? जानु पर्थ्यो। तर अंदर लेता था सुगन्ध सकल, सबै सुगन्धित प्रेमको लिएर उहाँले दिनुभएको वचनको सुगन्धित त तिमीले लियौ, तर अन्तिममा जब तिमी जान सकेनौ त्यतिखेर नै तिमी के गर्यौ? हार्यौ। त्यसैले विरहिणीको अवस्था कसले जित्यो हेर्नुहोस् त। हामीलाई याद भएको अनुसारले जब पन्नाधाममा श्रीजी अन्तर्ध्यानको लीला गर्नुहुन्छ, त्यतिखेर सिर्फ र सिर्फ यो वचन सुनेर पनि कति सुन्दर साथहरूले आफ्नो तनलाई त्याग दिनुहुन्छ। भनेपछि त्यो सुन्दर साथहरू चाहिँ के हुनुहुँदो रहेछ त? सुहागिनको एउटा जुन लक्षण छ त्यो लिएर बस्नुभएको रहेछ कि उहाँले सुन्नुभयो र सुन्दर साथले एक पानीको पनि कुरा गर्नु भएन, त्यतिखेरै आफ्नो तनलाई त्याग दिनुभयो। त्यो अवस्था हो विरहको, त्यो अवस्था हो दुःखको, कि मलाई साँच्चीकै राज्य नहुनुको कारणले दुःख भइरहेको छ। त्यसै कारणले यो पीडा हामीले तबसम्म बुझ्न सक्दैनौँ जबसम्म हामी इन्द्रावतीजीको स्थितिसम्म या भनौँ ब्रह्म सृष्टिको स्थितिसम्म पुग्न सक्दैनौँ। के हामी ब्रह्म सृष्टि होइनौँ? यो प्रश्न उठ्न सक्छ। तर अझै पनि हामी सिर्फ र सिर्फ नामले ब्रह्म सृष्टि भइरहेको छौँ, हैन? हामी कर्मले चाहिँ हामी ब्रह्म सृष्टि छैनौँ। त्यसै कारणले जब दुःखको कुरा आउँछ, हामीलाई दुःखले राज्यबाट टाढा बनाउँछ, हैन? हुनुपर्ने त यो थियो कि दुःख हुँदाखेरि अझै दुःखको इच्छा गर्नुपर्ने थियो, राज्यको इच्छा गर्नुपर्ने थियो। तर आज त हामी जब दुःख आउँदछ संसारको, तब हामी धामधनीलाई पनि यो भन्नलाई छोड्दैनौँ कि हे राज्य, मलाई नै किन दुःख दिनुहुन्छ तपाईँले। त्यसैले विरहको अवस्थाको कुरा सम्झिनको लागि त हामी धेरै धेरै माथि पुग्नुपर्ने अवस्था छ। त्यसैले यो जुन कुराहरू हुँदैछ त्यो विरहको अवस्थाको कुरा हो। गुण अंग इन्द्रियों की प्यों बाँधते गोली प्रेम काम। स्वयं धामधनीले हामीलाई हाम्रो इच्छा पूर्ति गर्नुहुन्थ्यो र कसरी भन्दा प्रेमको कुराहरू भनेर, हामीलाई परम धामको कुराहरू भनेर सबै कुराहरू हामीलाई बोल्नुहुन्थ्यो, जसले गर्दा हाम्रो गुण अङ्ग इन्द्रिय सबै त्यसले भरिएको थियो। पहचान करते पहुँचावने सन्बन्ध देख धनीधाम। र स्वयं धामधनी के गर्दै हुनुहुन्थ्यो? हामीलाई पहचान गराउँदै हुनुहुन्थ्यो र स्वयं धामधनीसम्म त्यो सम्बन्धको कुराहरू सम्झाउनुहुन्थ्यो। उहाँ सद्गुरु महाराज स्वयं धामधनी, उहाँले हामीलाई त्यहाँसम्म स्थितिमा पुर्याउनु भयो। तर गुण अङ्ग इन्द्रिय आकार के आग पडो तुम पर रे। हेर्नु त, यति सम्झाउँदाखेरि पनि, यति प्रेमको कुरा गर्दाखेरि पनि हाम्रो गुण अङ्ग इन्द्रिय र आकार यो शरीरलाई केही फरक परेन। जब उहाँ जानुभयो हामीले बस हेरिराख्यौँ र त्यही भएर भने आग पडो तुम पर रे, कि तिमीहरूलाई आग पर्नुपर्ने हो, आगोमा जलाउनु पर्ने तिमीहरूलाई, किनकि तिमीले अझै पनि त्यो कुरा बुझेनौ। प्रेम न उब्ज्या तुमको चल्ते धाम धनी घर रे, कि स्वयं धाम धनी जानुभयो, तिमी आँखाबाट ओझल हुनुभयो र त्यही पनि तिमी के गरेन त? उहाँसँग गएनौ, साथ साथमा चलेनौ। यति जोगबाई ले तु आकार, धनी चल्ते पछि क्यों रह्या रे, अब जलो रे उडो खाङ्खडे, इन समय गल पिघल न गए रे। यदि सबै इन गुण अङ्ग इन्द्रिय र शरीर धनी चल्ते पछि क्यों रह्या रे, हैन? किन यिनीहरू फेरि यही संसारमा रहे? किनकि अब जलो रे उडो खाङ्खडे, खाङ्खडेको तर तिनीहरूलाई चाहिँ के गर्नुपर्ने रहेछ त? जल्नु पर्ने। खाङ्खडे भनेको चाहिँ सुक्खा पत्ता है। सुक्खा पत्ता जब जस्तै रुखहरू छन्, रुखबाट सुक्खा पत्ताहरू झर्न थाल्छन्, हैन? पातहरू, पत्ता भनेको पात है, पातहरू झर्न थाल्दछन् र त्यो पातहरू जब झर्दछ, तपाईँलाई थाहा छ, जबसम्म पातहरू रुखको डालीसँग जोडिरहेको हुन्छ तब उसको भित्र शक्ति प्रदान हुन्छ, हैन, उसको भित्र हरा जुन हरियोपना छ त्यो हुन्छ। तर जब त्यो पत्ताले, त्यो पातले त्यो ब्रान्चलाई छोड्यो, त्यो रुखलाई छोड्यो, त्यसलाई साथ छोड्यो, त्यतिखेर ऊ सुक्नेछ, त्यतिखेर ऊ भस्म हुन सक्ने अवस्थामा पुग्नेछ। त्यसरी नै यो अवस्था ब्रह्म सृष्टिको पनि भइरहेको छ कि हेर, तिमीले त आफ्नो सद्गुरुको पहिचान गरेर पनि छोडिदियौ, तिमीले त राज्यको विषयमा जानेर पनि उसलाई छोडिदियौ भने चाहिँ अब जलो रे उडो खाङ्खरे, अब तिमीहरूको अवस्था के हुनेछ? जसरी एउटा पत्ताको रुखलाई छोडेर हुन्छ त्यसरी नै तिमीहरूको पनि इन समय गल पिघल्न गएर, तर फेरि पनि तिमी अझै पनि पिघलिने अवस्थामा चाहिँ पुगेको छैनौ। अङ्ग तोहे विरह अगिन की ना लगी कलेजे झाल रे। अङ्ग तोहे विरह अगिन की, लाग्न त तँलाई विरहको अग्नि लाग्नुपर्ने थियो। विरहको अग्नि जब लाग्दछ तब कलेजेमा के लाग्छ? झाल मतलब अग्निको लपटहरू, ज्वाला जब दर्किन्छ त्यसको तापले पनि हाम्रो कलेजा जल्दछ, हैन? विरहको अग्निले सारा के जलाउँदछ? अच्छा, हाम्रो त यहाँ यस्तो अवस्था भनेको थियो नि, विरहले त हामीलाई प्रेम दिन्छ, हैन? दुख ते विरह उब्जे विरह इश्क प्रेम भनेर हामी बोल्दछौँ। भनेपछि यो विरह हो जसले चाहिँ हामीलाई साँच्चीकै के दिँदो रहेछ त? यो झाल दिन्छ, जसले चाहिँ हाम्रो कलेजा जलाउन सक्ने सम्भावना हुन्छ। तर यो विरहले अङ्ग खडा रह्या, फेरि पनि तिमी के गर्दैछौ? विरह लिएर पनि जिउँदो बस्न सकिरहेको छौ। फिट फिट रे करम चण्डाल रे, धिक्कार छ तेरो कर्मलाई कि तँ अझै पनि के गर्दैछस्? पापयुक्त आचरण गर्दैछस्, व्यवहार गर्दैछस्। इन्द्रावतीजीले सबै कुराहरू पहिला पनि हामीले यस प्रकरण पूर्व प्रकरणमा भनेको थियौँ कि विरहको स्थितिमा यस प्रकारले आफूलाई नै चण्डाल भन्नु सिर्फ र सिर्फ यो अवस्थाको किन भन्दै हुनुहुन्थ्यो भने हामी सुन्दा साथ छठो दिनको लीलामा पनि अहिलेसम्म पनि हामीहरू यस्तै व्यवहार गर्दैछौँ, अझै पनि हाम्रो कर्म चण्डालको रूपमै नै छ। त्यसै कारणले हामीलाई सम्झाउनको लागि पनि उहाँले विनम्रतापूर्वक यो कुराहरू आफ्नो थाफ्लोमा लिँदै हुनुहुन्छ। त्यसैले हामीले बुझ्नै पर्छ कि अवस्थामा आएर पनि यदि हामी ब्रह्मवाणीको चौपाईहरू पढ्दाखेरि पनि यदि हाम्रो हृदयमा यस शब्दले चुभन हुँदैन भने, हाम्रो हृदयमा आँसु आउँदैन भने पक्कै पनि केही कमी छ जसको कारणले गर्दाखेरि हामी यो कुराहरूलाई बुझ्न सकिरहेको छैनौँ। हात पाउँ सब अङ्ग के सब उजड्ना पडे सन्धान। हात, हाम्रो पाउँ, पैर सबै अङ्गहरू सब उजड्ना पडे सन्धान। सन्धान भनेको जोइन्ट्स है, जहाँ चाहिँ हाम्रो घुट्नाहरू छन् हैन, हातको यहाँ जोडिने ठाउँहरू छ, किन त्यो चाहिँ उखडिएन, त्यो चाहिँ किन टुटेन त? अङ्ग रोम रोम जुदेन हुए अस्त होते तेज भान। जब स्वयं धामधनी तेज हैन, हाम्रो जुन भानु, भानु भनेको सूर्य, जब स्वयं हाम्रो सूर्य सद्गुरु महाराज अस्त हुँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, ओझल हुँदै हुनुहुन्थ्यो, त्यतिखेर हाम्रो रोम रोम किन जुदा भएन? ये रे निमुना भान का मेरे प्यूजी को दिया न जाए रे, ये जोत धनी इन भात की कोट ब्रह्माण्ड में न समाए रे। छन त उहाँलाई हामीले अहिले भर्खरै भानु भनेर या भान भनेर तेज भनेर सम्बोधित गर्यौं, तर यो पनि नमुना जुन हामी दिँदैछौँ सद्गुरु महाराजलाई, त्यो पनि के हो त? मेरे प्यू जी को दिया न जाए, मतलब यो जुन कम्पेरिजन हामी गर्दैछौँ, तुलना गर्दैछौँ, त्यो पनि तुलना गर्न लायकको छैन। किनकि यो जोत धनी इन भाँति के, किनकि स्वयं धाम धनीको जुन ज्योति छ, प्रकाश छ, कोट ब्रह्माण्डमा नसमाएर, करोडौँ ब्रह्माण्डमा पनि नसमाउने खालको मेरो सद्गुरु महाराजको चाहिँ के छ त, राज्यको चाहिँ प्रकाश छ। भनेपछि एउटा सूर्यसँग यदि म तुलना गर्छु भने त्यो पनि उहाँको अपमानजनक नै कुरा हो। त्यसैले यहाँ भन्दै हुनुहुन्छ, यो जोत पक्रिन रहे चली इन्ड फोड शून्य निराकार। र मेरो सद्गुरु महाराज धामधनीको चाहिँ जुन ज्योति र प्रकाश छ त्यो चाहिँ कहाँ हुँदैन त, अड्किँदैन त, यो ब्रह्माण्डमा अड्किराख्दैन, यो चाहिँ फोडेर जान्छ। र कसलाई फोडेर जान्छ? शून्य र निराकारलाई पनि फोडेर जान्छ। शून्य को जुन यदि तपाईँहरूलाई शून्यको विषयमा सम्झिनु छ भने, बुझ्नु छ भने अझै पनि राम्ररी किरन्तन प्रकरण 70 है, 70 या 69, 69 70 प्रकरणमा चाहिँ शून्य र निराकारको वर्णन गरेको छ, जसको चाहिँ म अलिकति तपाईँहरूलाई भनिदिन्छु। शून्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब उहाँले भन्दै हुनुहुन्छ राजीले चाहिँ न त अन्धकार हो न त उज्यालो नै हो है। अब हाम्रो दिमागलाई अलिकति बुझ्नलाई नै कठिनाइ हुन सक्छ कि न त अँध्यारो हो न त उज्यालो नै हो, न त्यसमा फुल छ न त्यसमा बीज नै छ है। भनेपछि के हो त भन्दाखेरि शून्य हो। मतलब जब बुद्धिले पनि त्यो कुरालाई सम्झिन सक्दैन, त्यो अवस्थासम्म पनि हाम्रो बुद्धि पुग्न सक्दैन, त्यो अवस्थालाई पनि के गर्दै हुनुहुन्छ त राजी सद्गुरु महाराजको प्रकाशले त्यसलाई फोडेर निराकारलाई पनि पार गरेर, निराकार मतलब 14 लोकको ब्रह्माण्डभित्रमा यो सबै कुराहरू आयो, शून्य र निराकार, सदाशिव महाविष्णु निरञ्जन है, भनेपछि यो सबै कुराहरूलाई चाहिँ पार गरेर जब अब यो कुराहरू सदाशिव महाविष्णु र निरञ्जन या आदिनारायणलाई पनि सम्बोधित गरिन्छ यो सबै कुराहरू। हुन त सदाशिवको कुराहरू जब आउँदछ धेरै जसोलाई अव्याकृतको पनि मण्डलको कुराहरू पनि हामी सोच्दछौँ, तर यो चाहिँ प्रतिबिम्बित सदाशिवको कुरा हामी यहाँ पो गर्दैछौँ। महाविष्णु र निरञ्जन, निरञ्जन निराकार शून्य सबैलाई एकै किसिममा पनि सम्झाइने गरिँदछ र सब प्रकृतिको के हो निर्वाह है। भनेपछि उहाँले चाहिँ सबैलाई निरूपण गरेर अगाडि बढेर चाहिँ यो ज्योतिले चाहिँ पार गर्दै हुनुहुन्छ र सद्गुरु महाराजको कृपाले हामी कहाँ पुग्यौँ त? शब्दातीत हुते जो ब्रह्माण्ड जाए तिनमै करी रोशन रे। मेरो सद्गुरु महाराजले यस्तो प्रेमको कुरा गर्नुहुन्थ्यो, ज्ञानको कुरा गर्नुहुन्थ्यो कि शब्दातीतसम्म पुग्ने ब्रह्माण्डलाई फोडेर हामी कहाँ पुग्थ्यौँ त? जाए तिनमै करी रोशन है। शब्दातीतको कुराहरू, शब्दातीत भनेको जहाँ चाहिँ अक्षर ब्रह्मको योगमायाको जुन ब्रह्माण्ड छ, त्यो जुन ब्रह्माण्ड छ त्यो चाहिँ योगमायाको ब्रह्माण्ड हो। भनेपछि त्यो त्यहाँ पनि शब्द नपुग्ने भएर चाहिँ त्यसलाई शब्दातीत भन्यो। अक्षर प्रकाश करके जाए पहुँची धाम के बन रे। भनेपछि स्वयं सद्गुरु महाराजले चाहिँ हामीलाई उहाँको शब्दले, उहाँको ज्ञान र ज्योतिले चाहिँ शब्दातीतबाट पनि पर पुगेर अक्षर ब्रह्म र अक्षर ब्रह्म भन्दा पनि पर स्वयं अक्षरातीत अर्थात् धाम वतनमा हामीलाई पुर्याउनुहुन्थ्यो र त्यहाँको वनहरूको पनि कुरा गरेर हामीलाई सम्झाउनुहुन्थ्यो। सब गिरदवाए वन देखाए के किए धाम मंदिर प्रकाश, ब्रह्मानंद ब्रह्मसृष्टि में प्रकट कियो विलास। गिरदवाए भनेको चारैतर्फ है वन देखाउनुहुन्थ्यो सद्गुरु महाराजले, र किए धाम मन्दिर प्रकाश, स्वयं परमधामको जुन अब जस्तै हाम्रो नेपालमा चाहिँ मन्दिर भन्ने बित्तिकै हैन जहाँ चाहिँ भगवानको निवास छ त्यो हामी बुझ्दछौँ, तर मन्दिर भनेको स्थानलाई पनि भनिन्छ है। यता चाहिँ तेर किए धाम मन्दिर प्रकाश, मतलब धामको जति पनि स्थानहरू छन् उहाँले चाहिँ के गर्नुहुन्थ्यो त प्रकाश गर्नुभयो। र ब्रह्मानन्द ब्रह्मसृष्टि में प्रकट कियो विलास हैन, स्वयं ब्रह्मानन्दको कुरा ब्रह्मसृष्टिलाई चाहिँ के गर्नुभयो त सबै प्रकाशित गर्नु। अब यसमा के के कुरा आउँछ भन्दाखेरि जस्तै यहाँ देख्दै हुनुहुन्छ गिरद्वार भने धामको चारैतर्फ चाहिँ जब तपाईँहरूले हेर्नुहुन्छ परिक्रमाहरू पनि हजुरहरूले पढ्दै हुनुहुन्छ होला हैन। पहिला योभन्दा पूर्वमा परिक्रमा हजुरहरूले पढ्नु भएको थियो यो निजानन्द युवा परिषदबाट नै, त्यसमा हजुरहरूले यो पढ्नु भएको थियो कि सुरुवात जब पूर्वको स्थिति आउँछ, पूर्वको स्थितिमा जब तपाईँले हेर्नुहुन्छ रङ्गमहलको अगाडिको स्थानबाट तपाईँले 7 घाट देख्नुहुन्छ है। 7 घाटको अगाडि 7 वनहरू छन् हैन। 7 वन पूर्व दिशामा थिए।
त्यसरी नै जब तपाईँ उत्तर दिशातर्फ लाग्नुहुन्छ तब त्यतिखेर तपाईँले ताडवन र त्यतिखेर बडोवन, मधुवन र महावनको कुराहरू त्यसतर्फ आउँछ, जहाँ पुखराज पहाडतर्फ। त्यसरी नै पछाडितर्फ पश्चिम दिशामा यदि तपाईँले हेर्नुहुन्छ भने पश्चिम दिशातर्फ तपाईँले लगभग फुलबाग, नुरबाग, अन्नवन, दुधदुलीचा यो सबै कुराहरू पश्चिम दिशामा आउँछन्। र जब तपाईँ दक्षिण दिशामा हेर्नुहुन्छ त्यतिखेर तपाईँलाई 5 भोमको जुन बटपिपलकी चौकी, यो सबै कुराहरू हजुरहरूले परिक्रमा अर्थात् त्यो गिरदमा, गिरदमा मतलब चारोतर्फ होइन, घुमेको उसमा चाहिँ के गर्नुहुन्छ त देख्न सक्नुहुन्छ। भनेपछि सद्गुरु महाराजले चाहिँ हामीलाई प्रेमले चाहिँ यो सबै कुराहरू चाहिँ सम्झाउनुहुन्थ्यो र किनकि तपाईँहरू ब्रह्मसृष्टि हुनुहुन्थ्यो, त्यसै कारणले यो कुराहरू हामीलाई सम्झायो। हारे ये सुख सैया लेवही मेरी पिउजी के विरहिन, जो पिउजी के विरहिन हुनुहुन्छ उहाँले नै यो शोभालाई चाहिँ धारण गर्नुभयो र पछि तो जाहेर होइसी देशी अखण्ड सुख सबन। भनेपछि पछाडि त पक्कै पनि जीव सृष्टिले पनि यस ज्ञानलाई लिन्छन्। योगमायाको ब्रह्माण्डमा पुगिसकेपछि पश्चातापको अग्निमा जलेर भए पनि उनीहरूले यो अखण्ड सुखलाई लिनै पर्छ। तर आजको समयमा यदि तपाईँ विरहिणी हो भने, तपाईँ पिउजीको हो भने तपाईँले यो चाहिँ सुख कसले लिन्छ रहेछ त? स्वयं सखीहरू अर्थात् ब्रह्म सृष्टिले लिनुहुँदो रहेछ। त्यसै कारणले ये रे धनी मेरे चलते ना टुटी रङ्गा क्यों रही खाल रे, रूप रंग रस लेके क्यों ना पडी आग झाल रे। है, धामधनी जाँदा जाँदाखेरि पनि हाम्रो अङ्गको के चाहिँ रङ्ग, रङ्गा भनेको चाहिँ यहाँ लेख्नु भएको छ नस नाडी, नस नाडीहरू चाहिँ किन चुड्यो नि त? क्यों रही खाल रे, मतलब यो शरीरको खाल पनि किन रह्यो, यो शरीरको छाला तोजाहरू पनि किन बसिरहेको? त्यसैले रूप रंग रस लेके क्यों न पडे आग झाल रे, सबै रूप रंग रसलाई भनिदिनुहुन्छ किन तिमीहरू अग्निमा जलिरहेन। त्यसैले यो प्रकरण जुन छ अहिले अब 20 चौपाई हामीले पढ्यौँ, अहिले रिभिजन हामी अलिकति गर्नेछौँ है। प्रश्न छ, विरह भन्नाले हामी के बुझ्दछौँ? विरह शाब्दिक अर्थमा र विरह एउटा सखी हुनुको अर्थमा विरहको मतलब चाहिँ के हुनुपर्दो रहेछ त? हजुर मित्रजी।
प्रणामजी महात्माजी।
प्रणामजी।
विरह भनेको वैराग्य हुनु, परमात्माप्रति तडपिनु।
विरह भनेको परमात्माप्रति तडपिनु है। हुन्छ।
तडपिनु।
तर अब एउटा सखी हुनुको अर्थमा विरहको अर्थ के हुन सक्छ? शर्मिलाजी, शर्मिलाजी हुनुहुन्छ? प्रणामजी।
तडप।
विरह।
तडप।
तडप है। हुन्छ, हजुर। माधव।
प्रणामजी।
प्रणामजी।
त्यो भनेको चाहिँ जो अलगावको जुन पीडा हुन्छ नि, त्यो जुन राज्य र सखीहरू बिचको जुन अलगावको पीडा छ त्यसैलाई नै।
अलगावको पीडालाई नै विरहको रूपमा दर्शाएको छ। इन्द्रावतीजीले जब विरहको वेदना दर्शाउनु हुँदछ त्यतिखेर उहाँसँग जोडिएको जति पनि कुराहरू बाधाहरू छन् उहाँले चाहिँ सबै कुराहरूलाई चाहिँ के गर्नुहुन्छ त एउटा झन्झोर्ने तरिकाले चाहिँ धिक्कार्दै हुनुहुन्छ कि तिमी अझै पनि किन छौ, अस्तित्वलाई मिटाउने जुन प्रयास छ है त्यो विरह हो कि हामी अझै पनि किन छौँ, म अझै पनि किन छु होइन। हामी अस्ति नै यो त अहिले त शरीरसँग जोडेर कुराहरू हुँदैछन्, जति पनि अहिले चौपाई आए शरीरसँग जोडिएको थियो। तर योभन्दा पहिलाको प्रकरणमा तपाईँले देख्नुभएको थियो होला जसमा जीवलाई पनि झन्झोरिँदै थियो कि हे जीव त पनि किन अस्तित्वमा छस् भनेपछि अस्तित्व जब विहीन हुने अवस्थामा एउटा सखी पुग्दछ, त्यो विरहिणको अवस्था। यदि हजुरहरूलाई अझै पनि राम्ररी विरहको अवस्था बुझ्नेको इच्छा छ भने यो प्रकरणमा त छँदैछ, तर कलश हिन्दुस्तानी र कलश गुजराती है प्रकरणहरू सुरुवातदेखि नै विरहको अलिअलि कुराहरू गर्दै फेरि छठौँ, सातौँ, आठौँ यस्तो पुग्दाखेरिसम्म उहाँले आफ्नो विरहको तडपहरू भन्नुहुन्छ कि मेरो अवस्था, मेरो सबै रगतहरू सुकिसके, अहिले हेर्दाखेरि मेरो जुन शरीरको टाउको छ त्यो सिर्फ र सिर्फ एउटा नारियलको एउटा खोस्टा जस्तो मात्र देखिएको छ। भनेपछि त्यहाँ सिर्फ हड्डी नै हड्डी मात्र बचिएको कुराहरूको अवस्था छ। तर इन्द्रावतीजी भन्नुहुन्छ, हे धामधनी, जब मैले आफ्नो प्राण पनि त्यागेँ, मैले सबै कुराहरू त्यागेँ, तब स्वयं तपाईँ आउनुभयो। भने चाहिँ विरहको अग्निमा जलेर आफूलाई तपाउने, पुरा समर्पण, एउटा आहुति दिने, त्यो चाहिँ एउटा ब्रह्म सृष्टिको विरहको एउटा गाथा हो, जहाँ चाहिँ हामीलाई पनि चल्नुपर्ने अवस्था चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी पनि चल्नुपर्ने अवस्था यही पथ थियो हैन। तर यो विरह कहिले पनि वर्णन गरेर गर्न सकिने कुरो होइन। हामीलाई यो एउटा हाम्रो पाप भनौँ या हाम्रो एउटा यसलाई एउटा हँसी नै भनौँ, हँसीको पात्रहरू हामी हौँ कि प्रकाश हिन्दुस्तानीमै यसैमा सम्झाइएको छ होला अगाडिको प्रकरणमा, हजुरहरूलाई पनि थाहा छ होला कि या त ऊ पतङ्गा होइन जसले विरहको कुरा गर्दैछ है, या त त्यो अग्नि नै होइन जुन चाहिँ पतङ्गा गएर भन्दैछ कि त्यो अग्निमा चाहिँ म जलेर आएँ। भनेपछि जब हामी विरहको कुरा गर्दैछौँ, यो कुराहरू हामी भन्दैछौँ, तब हाम्रो मजाक हामी स्वयं उडाउँदैछौँ एक हिसाबले कि हामी विरहको कुरा गर्दैछौँ, हामी विरहको स्थितिको कुरा गर्दैछौँ। तर हुनुपर्ने के थियो त? हामीलाई यो स्थितिमा डुबेर हाम्रो अङ्गलाई जतन नगरेर चाहिँ तब गएर चाहिँ हामी यो स्थितिमा प्रवेश गर्न सक्दो रहेछौँ हैन। भनेपछि बखान गर्ने मान्छेले बखान गर्न सक्छ, सुन्दर तरिकाले विरहको स्थितिको बखान गर्ला, तर राज्यले पहिले भनिदिनु भयो या त त्यो विरहिणी होइन या त त्यो अग्नि होइन जसले उसले भने कि मैले राज्य देखेर आएँ। उसले समाप्त गर्छ, उसको अहङ्कार समाप्त हुँदछ, ऊ मेटिएर जानेछ। त्यसै कारणले यहाँ बार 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 शरीरको हड्डी मांस रंगा भेली क्यों रही, ये पकड़ के अंग अंधेर रे, धनी का बिछोहा क्यों सहिया, लहू ना सुक्या तिन बेर रे। भन्दै हुनुहुन्छ हड्डी होस्, मांस होस्, नस नाडी होस्, अझै पनि जुडेर चाहिँ किन बसिरहेको छ, एउटा शरीरको आकारमा किन बसिरहेको छ? ये पकड के अङ्ग अन्धेर रे। र के पक्रेर बसेको छ त? अँध्यारो, अज्ञानतालाई, यही मायावी संसारलाई पक्रेर बसिरहेको छ कि धनीका बिछोहा क्यों सहिया, लहु न सुक्या तिन बेर रे। यदि धनीको बिछोड यदि पक्कै पनि यदि सकेको भए, थाहा भएको भए, मेरो शरीरमा के सुक्नुपर्ने रहेछ त? मेरो शरीरको रगतहरू सुकिसक्नुपर्ने रहेछ। तर अझै पनि सहनेको मतलबै यो छ कि मैले धनीको पहिचान गर्न सकेन। अंग मेरे आकार के सातों धात ना गई क्यों सुक रे। मेरो आकारमा जुन कार्य गर्ने तत्त्वहरू छन्, शरीरलाई चलाउने तत्त्वहरू छन्, जसमा हड्डी, मासु, हैन, नस नाडी, वीर्य, ओज, यो सबै कुराहरू आउँदछ। त्यही पनि यो पनि सुकेर किन गएन? एहेरन घन के बीच में क्यों न हुई भुक भुक रे। है, जब घन चलाइँदछ र त्यस बीचमा राख्ने जुन स्थान छ, एहेरन छ, त्यसमा गएर लोहारले आफ्नो, हैन, जुन धातु छ त्यसलाई कुट्दछ। त्यसरी नै हामीले चाहिँ आफूले आफूलाई त्यस बीचमा राखेर हामीले किन आफूलाई कुटेनौँ, टुक्रा टुक्रा हामीले किन गरेनौँ? त्यसैले नयन नासिका मुख श्रवण भुँडी खोपडी पकड्थ्यो क्यों रहिरहे। आँखा, नाक, मुख, कान सबै कुराहरू यो पापको गठरी हो। हे पापी, तैँले अझै पनि यो खोपडीलाई अर्थात् यो शिरलाई, यो संसारलाई किन पक्रेर बसिरहेको छस्? तोड इनको जुदे जुदे, यो शरीरलाई अब तोड देऊ कि तु क्यों उजड ना गई रे, अझै पनि यदि तिमी किन उजड हुन चाहँदैनौ, अझै पनि राज्यको विरहमा किन तिमी तडपिन चाहँदैनौ? त्यसैले यो शरीरको सम्हाल्नमा, यो शरीरलाई राख्नमा यदि अझै पनि तिमीलाई इच्छा छ, अझै पनि तिमीलाई शरीरको श्रृङ्गार गर्नमा, अझै पनि तिमीलाई यो शरीरलाई नै प्रतिष्ठित बनाउनमा इच्छा यदि यसैमा छ भने तिमी विरहको स्थितिमा पुग्न सक्दैनौ। त्यसैले एरे पिउजी सिधावते क्यों ना लग्या कलेज घाइ, जब पिउजी जाँदै हुनुहुन्थ्यो त्यतिखेर तिम्रो कलेजामा घाइ किन लागेन अझै पनि? काल मेरा कहाँ चल गया, क्यों ना काडी खेच अरवाए, कि त्यो बेलामा जब धामधनी ओझेल हुँदै हुनुहुन्थ्यो त्यतिखेर मेरो काल कहाँ गएको थियो, किन त्यसले मलाई मेरो शरीरबाट आत्मालाई निकालेन? नेहचल निद रे बिछुड्ते कहाँ गही वो बुध, धिक धिक रे चण्डालनी ते क्यों भई ऐसी अशुद्ध। यो अखण्ड जुन निधि हामीलाई धामधनीले दिनुभएको थियो त्यो बेलामा स्वयं धामधनी जो स्वयं हेर्नु जसले दिँदैछ हैन, दिएको कुरा इम्पोर्टेन्ट हुन सक्छ, तर जसले दिँदैछ त्यो झन् इम्पोर्टेन्ट हो हैन, त्यो महत्त्वपूर्ण कुरा हो। तर हामीले त के गर्यौँ, दिनुभएको कुरालाई चाहिँ धेरै इम्पोर्टेन्ट मान्यौँ, तर उहाँ जसले दिनु भइरहेको थियो त्यसलाई त हामीले बिर्सियौँ। भनेपछि नेहचल निद बिछुड्ते मतलब स्वयं धामधनीलाई जब बिछुड्देको अवस्थामा हामीले बिर्स्यौँ, कहाँ गई वो बुद्ध, त्यो बुद्धि कहाँ गयो जसलाई चाहिँ हामीलाई सोच्दै थियो कि सबैभन्दा राम्रो बुद्धि थियो हाम्रो। तर आज जुन बुद्धि हामीले आफ्नो हृदयमा या बुद्धिको रूपमा हामीले राख्दैछौँ त्यो बुद्धि आज रहेन। हामीले जागृत बुद्धिको ज्ञान लियौँ, हामीले निज बुद्धिको ज्ञान लियौँ, तर जब धामधनी साक्षात हामी बिचबाट ओझल हुनुभयो त्यतिखेर चाहिँ त्यो बुद्धि जुन हृदय धाममा हुनुपर्ने र कार्य गर्नु होइन, बुद्धि हुनु र बुद्धिको कार्य गर्नुमा धेरै अन्तर छ होइन। हामीले पनि अस्ति पनि भनेको थियौँ, बुद्धि र विवेक, जुन बुद्धि छ त्यो बुद्धिको अवस्था जब बढ्दछ त्यो विवेकमा आउँछ, र विवेक भनेको के हो त? कार्य गर्न सक्ने क्षमता भएको व्यक्तिलाई भनिन्छ। आज हामी सिर्फ बुद्धि लिएर बसेको छौँ, ज्ञान लिएर बसेको छौँ, तर कार्य गर्न सक्ने क्षमता जब जरुरत पर्दछ त्यतिखेर हाम्रो बुद्धिले सिर्फ ज्ञान दिँदछ, न कि हामीलाई कार्य गर्ने कुनै वातावरण। त्यसैले कहाँ गई वो बुद्ध धिक धिक रे चण्डालनी ते क्यों भई ऐसे असुद। त्यसैले तँलाई धिक्कार छ यसो चण्डाल जीव कि तैँले अझै पनि बेसुध भएर ज्ञान हुँदा हुँदै पनि बेसुधको स्थितिमा चाहिँ, अशुद्धको स्थितिमा चाहिँ तैँले त के गरिस्, अखण्ड निधलाई नै छोडिदिस् जसले चाहिँ तँलाई दिँदै हुनुहुन्थ्यो। ज्ञान मेरा तीन समय क्यों ना किया वतन उजास, हैन? ज्ञान मेरा तीन समय क्यों ना किया वतन उजास, तीन समय दगा दिया मुझको मैं रही तेरे विश्वास। हेर्नु, ज्ञान जसलाई हामी यति ठुलो विश्वास गर्छौँ, आज सुन्दर साथ जति पनि हुनुहुन्छ हाम्रो समाजमा अहिले अब राम्रो कुरा पनि हो र साथसाथमा किनकि द्वैतको ब्रह्माण्ड हो, एउटा हिसाबले नराम्रो कुरा पनि हो है। अब कसरी भन्दाखेरि ज्ञान सार्थक तब छ जब त्यो ज्ञान हामीले के गर्न सक्यौँ, लिएर पचाउन सक्यौँ। जसरी हेर्नुहोस्, खाना खानुभयो, खाना यदि पचाउन सकिएन भने त्यो के बन्छ त? विष बन्छ, हैन? त्यसरी नै यदि ज्ञान यदि लिनुभयो तर बुद्धिसम्म मात्र राख्नुभयो भने त्यो के बन्छ त? बुद्धिको विषय बन्छ र त्यसमा तपाईँले चिन्तन मनन गरेर ज्ञान रूपी एउटा विद्वानको स्थितिमा तपाईँ बस्न सक्नुहुन्छ। तर त्यसले के गर्न सक्दैन? हृदयमा उज्यालो पनि दिन सक्दैन, मतलब अनुभूति दिन सक्दैन। त्यसैले यदि त्यो ज्ञान लिएर तपाईँले आफ्नो हृदय धाम अर्थात् आचरणमा ल्याउन सक्नु भएको छैन भने त्यसले क्यों न किया वतन उजास, यहाँ भन्नुभयो नि कि तीन समय दगा दिया मुझको, त्यही ज्ञानले चाहिँ मलाई के दियो त? दगा दियो, धोका दियो, हैन? मैं रही तेरे विश्वास। हामी ज्ञानलाई विश्वास गरेर बसेको थियौँ कि जब परिस्थिति हाम्रो नराम्रो हुन्छ त्यतिखेर तिमीले मलाई सम्झाउनेछौ या मलाई अगाडि बढाउनेछ। तर त्यही ज्ञानले मलाई दगा दिएर चाहिँ मैले वतनको जुन उजास थियो, क्यों न किया वतन उजास, धामको विषयमा हामीलाई वर्णन भएन, हाम्रो प्रियतमको विषयमा हामीलाई बताइएन कि तिम्रो नै हुनुहुन्छ र तिमीलाई साथमा जानुपर्ने कुरो थियो। तर त्यो विश्वास गर्दा गर्दै पनि ज्ञानले पनि हामीलाई धोका दियो। त्यसैले ज्ञान लिएर अब अहिलेको स्थितिमा अब फेरि नेगेटिभ जो माइन्ड छ हाम्रो, त्यसमा चाहिँ हामीले यो पनि सोध्छौँ कि त्यसो भए त हामी पढ्नै हुँदैन, हैन, कि अब पढ्दै नपढौँ न त त्यसो भए, त्यो कुराहरू पनि आउन सक्ला। तर ब्रह्मसृष्टिले चाहिँ के भन्नुहुन्छ भने, हेर्नु, अध्ययन त गर्नै पर्छ, राज्यले भन्नुभएको कुरा त जान्नै पर्छ, तर पचाउने शक्ति चाहिँ म बढाउँछु भनेपछि म आचरण चाहिँ गर्छु भन्ने ब्रह्मसृष्टिको लक्षण हो है। र अरूको लक्षण चाहिँ के भन्छ, किन पढ्ने त त्यसो भए, सकियो त हो हैन भनेपछि गुरु भन्ने भइहाल्यो महात्माजीले, त्यसरी नपढ्ने है। यो चाहिँ फेरि अर्को लक्षणमा आउँछ। भनेपछि हामी कुन स्थितिमा जान चाहन्छौँ? विरहको स्थितिमा जान चाहन्छौँ, आचरणको स्थितिमा, रहनीको स्थितिमा जान चाहन्छौँ या जीवको स्थितिमा जान चाहन्छौँ, जहाँ चाहिँ सबै कुरा छोडेर चाहिँ हामी चुप लाएर बस्ने, काम नगरिकन। त्यसैले हाम्रो स्थिति चाहिँ इन्द्रावतीको जस्तो हुनुपर्छ, जहाँ उहाँले भन्दै हुनुहुन्छ, गुण अङ्ग इन्द्रिय मेरे मुझसो उल्टे क्यों हुए दुश्मन रे, जिन समय हुआ रे बिछोहा मेरे क्यों न हुए सजन रे। जति पनि गुण थिए हैन, सत्व रज तम अङ्गहरू छन्, जसमा हामी भन्छौँ मन, चित्त, बुद्धि र अहङ्कार। इन्द्रियहरू छन् जसमा हामी 10 इन्द्रियकै नाम लिन्छौँ, ज्ञान इन्द्रिय र कर्म इन्द्रिय। सबै कुराहरू जुन जोगबाई मेरे मुझसो उल्टे क्यों हुए दुश्मन। मैले त यसलाई साथी मानिरहेको थिएँ कि मलाई यो संसारमा साथ दिने हतियारको रूपमा तिमी हो, तर तिमीले नै उल्टा मलाई दुश्मनीको काम गर्यो। जिन समय हुआ रे बिछोहा, जिन समय चाहिँ धामधनी मबाट अलग हुनुभयो, मेरा क्यों न हुए सजनले, त्यतिखेर तिमीले साथ दिनु पर्थ्यो, त्यतिखेर मलाई धामधनीसँग जोड्ने त्यो सामर्थ्य दिनु पर्थ्यो, तर तिमी नै मेरो दुश्मन भयो। साहेब मेरा चलते मेरी सकल सैया अङ्ग माहे। जब धामधनी जाँदै हुनुहुन्थ्यो, मेरो सबै सेनाहरू चाहिँ जुन अङ्गको थिए, सो काम न आतम के अवसर ऐसो न क्या। जुन अवसर थियो त्यो थियो कि धामधनी ओझल हुनुभयो र म त्यतिखेर समर्पित भएर आफूलाई ओझल बनाउन सक्ने म पनि सामर्थ्य हुनुपर्थ्यो, तर त्यतिखेरको जुन अवसर प्राप्त थियो, सो काम न आए आत्म के, मतलब मेरो आत्मालाई सामर्थ्य दिने जुन मेरो सेनाहरू थिए मलाई लाग्दथ्यो, तर त्यसले पनि काम दिएन। त्यसैले बारम्बार यसलाई हामीले विश्वास नगरौँ शरीरलाई, जुन श्वास चल्दैछ कि अब चाहिँ धामधनीको लागि म समर्पित हुन्छु भनेर जुन कुरा गर्छौँ, मनले फेरि एकछिनपछि भन्छ भोलि गर्दा पनि भइहाल्छ नि, बुद्धिले भन्छ अझै समय बाँकी नै छ, अझै जवान छौ, अझै समय छ, अझै धन छ, बच्चाहरू पढाउनु पर्ने छ, अझै कति कार्यहरू बाँकी छन्। भनेपछि बुद्धि, मन, यसले सबैले हामीलाई यो संसारमा अट्काउने काम गर्दछ। साथ कहिले दियो हामीलाई? हामीलाई त धनीबाट अलग हुने मात्र प्रयास गराउँछ यसले। त्यसैले हामीले प्रयास गर्नुपर्छ कि यो सेनाहरू जति पनि छन् त्यो कसरी हाम्रो साथमा होस्, र यदि साथ हुँदैन भने पनि हामीले कसरी यसलाई नोकरको भाँति हामीले यसलाई काम गराउनुपर्छ, त्यो हामीलाई थाहा हुनुपर्छ। त्यसैले फिट फिट रे सैया तुमको क्या न होती तुम्हें पहचान रे, जाते जीव का जीवन तुम क्यों लेना निक्से प्राण रे। त्यसैले हे धिक्कार छ तिमीहरूलाई, क्या न होती तुम्हें पहचान रे, जब तिमीलाई पहचान भएर पनि तिमीहरूले के गरेन त आत्मालाई सहयोग गरेन। जाते जीवका जीवन, स्वयं जीवका जीवन, स्वयं प्राणनाथ जाँदै हुनुहुन्थ्यो, त्यतिखेर पनि तिमीले के गरेन त तुम क्यों लेना निक्से प्राण रे। प्राण जाँदाखेरि पनि तिमी प्राण लिएर बस्यौ, तिमीले भन्यौ कि उहाँ हाम्रो होइन। त्यो स्थितिमा तिमी बस्न सक्यौ भने तिमी अझै पनि त्यो विरहको स्थितिमा पुगेनौ। त्यसैले जीवन चल्ते जीवरा क्यों छोड्या ते सँग रे। हेर्नु त, श्वास छ तब जीवन छ, हैन, श्वास छैन तब जीवन छैन। एउटा जस्तै माछाकै कुरा गरौँ, पानी जबसम्म उसको साथमा हुन्छ उसको जीवन रहन्छ, तर पानीबाट निकाल्ने बित्तिकै ऊ छटपटाउँछ, एकछिन छटपटाउँछ अनि विरह जसलाई भन्छौँ नि हामी, छटपटाउन थाल्छ र ऊ खतम हुन्छ। आज हामीलाई जब भन्यो कि राज्य हाम्रो माझमा अहिले हुनुहुन्न, ओझल हुनुहुन्छ, पहिचान भयो राज्य हुनुहुन्छ, पहिचान भयो कि तिमी ब्रह्मसृष्टि हौ, पहिचान भयो कि तिमी परमधामबाट आएको हो र तिम्रो सम्बन्ध कोसँग छ? राज्यसँग छ। तर त्यसपछि जब फेरि यो कुराहरू सकिन्छ, भुल्दछौँ, फेरि हामी के गर्छौँ? माछाको स्थितिमा हामी पुग्छौँ या पुग्दैनौँ? जब अब हामीलाई थाहा भयो कि हामी पानीमा रहेनछौँ, हाम्रो जीवन जुन छ हामीसँग अलग छ, हामीलाई छटपटाउनु पर्ने अवस्थासम्म आउनु पर्यो र छटपटाउँदै हामीले आफ्नो जीवनलाई चाहिँ के गर्नुपर्ने रहेछ त? त्याग्नु पर्ने रहेछ है। तर जीवन चलते जिवरा क्यों छोड्या ते संग रे, अब कहूँ रे तोको करम चण्डाल, तू तो था तिनका अंग रे। त स्वयं को थियो? हामी धामधनीको अङ्ग हौँ भनेर हामी भन्छौँ नि, हामी कहिले अलग हुन सक्दैनौँ भनेर पनि भन्छौँ। तर जिवरा जानुभयो, स्वयं प्रियतम जानुभयो, जीवन जानुभयो, तर हे जीव त अझै पनि बाँचिरहेस्, अझै पनि तैँले यो जुन संसार छ तैँले छोडिनस्, अझै पनि तैँले यो अङ्ग इन्द्रियहरूलाई पक्रेर बसिस्। नीच करम ऐसा चण्डाल, तुझ बिना कोही न करे रे। त्यसैले हे नीच, हे चण्डाल जीव, त यस्तो कर्म गरिरहेको छस् कि तुझ बिना कोही न करे। यस्तो कर्म अरूले कसैले गर्न सक्दैन। कि श्री धनी धाम चले पछि इन जिमी में देह कौन धरे रे। र धाम धनी गइसके तापनि तैँले अझै पनि शरीरलाई धारण गरिरहेको छस्, त्यो नै अचम्भित कुरो हो, किनकि यस्तो नीच कर्म अरू कसैले पनि गर्दैन। भन्नुको मतलब फेरि यो पनि होइन कि अबको स्थितिमा, विरहको स्थितिमा हामीले चाहिँ धनीको लागि अब भैरव झाफ खाने, पहाडमा गएर कुद्ने या शरीर त्याग गर्नको लागि पूर्णतया खाना छोडेर आफ्नो शरीर त्याग गर्ने। विरहको अवस्थामा यदि त्यो हुन्छ भने त्यो छुट्टै कुरो हो, हैन। तर अब अहिले बुद्धि लगाएर हामी यदि गर्छौँ भने त्यो फेरि त्यो कुरो ठिक होइन। 6 महिनासम्म इन्द्रावतीजीले हप्साको जेलमा गर्नुभएको विरहको स्थिति, त्यहाँ बुद्धिको केही पनि लक्षण छैन कि यो गर्यो भने चाहिँ यो हुन्छ, यो गर्यो भन भने चाहिँ यो पाउँदैन। यदि यो अझै पनि चल्दैछ भने अझै पनि हामी बुद्धिको स्थितिमा नै छौँ है। विरहको स्थितिमा यो सोचै हुँदैन कि के गर्दा के हुन्छ, मलाई बस नजर कहाँ हुनुहुन्छ? धामधनीमा, हैन। उहाँबाट मलाई के प्राप्त हुन्छ या हुँदैन त्यो मतलब छैन, तर मलाई उहाँ चाहिन्छ। जुन त्यो तडप छ, जुन त्यो सङ्कल्प छ, त्यो अलग छ। तर यदि बुद्धि लगाएर हामी भन्दैछौँ नि एक महिना चाहिँ म खानै छोडिदिन्छु अब, हैन, तपाईँले चाहिँ यो निर्णय गर्नुभयो, अब त्यो हिसाबले चाहिँ हामीले चल्नु हुँदैन। त्यसैले अहिलेको स्थितिमा चाहिँ हामीले कसरी चल्न सक्नु पर्यो त? विरहको स्थितिसम्म कसरी पुग्ने भन्दाखेरि दुःख सम्झेर, दुःख बुझेर कि हाम्रो लागि दुःख चाहिँ के हो त, कि धामधनी थाहा हुँदा हुँदै पनि हामीले अझै पनि देख्न सकिरहेको छैनौँ, उहाँ हाम्रो माझमै हुँदा हुँदै पनि हामीले बुझ्न सकिरहेको छैनौँ। यत्रो 18,758 चौपायाहरू दिएर हामीलाई सम्झाउँदाखेरि, यत्रो वर्ष हुँदाखेरि पनि हामीले बुझेर उहाँको पथमा चल्न सकिरहेको छैनौँ, हैन। यो चाहिँ एउटा सुन्दर साथको लागि दुःखको कुरो हो र यो दुःखमा यदि हामी तडपिन सक्छौँ भने तब गएर हामीलाई विरहको स्थिति पनि प्राप्त हुनेछ र विरहको स्थितिमा हामी पनि जब पुग्नेछौँ त्यतिखेर हामीलाई पनि यो अनुभवहरू हुनेछ। त्यसैले कौन विध कहूँ मैं तुझको कुकर्मी करम चण्डाल रे, तोहे अंग न उठी अगिन तो तू क्यों ना झपाया झाल रे। त्यसैले कसरी म तँलाई सम्झाउँ, त कुकर्मी करम चण्डाल जुन तैँले के गरिस्, तोहे अङ्ग न उठी अगिन, अझै पनि तँलाई अङ्गमा, तेरो यो पुरा शरीरमा, हैन, अङ्ग इन्द्रियमा, मन चित्त बुद्धि अहङ्कारमा अझै पनि अग्नि जलिरहेको छैन।
तो तँ क्यों ना झपाए झाल। यदि साँच्चीको उठेको भए तैँले चाहिँ के गर्नु पर्थ्यो? ज्वालामा जलेर राख हुनु पर्थ्यो। मतलब तेरो अहङ्कारको एक अस्तित्व पनि सीमित रहनु हुँदैन थियो र त स्वयं धामधनीमा विलीन हुनु पर्थ्यो। तर तैँले अस्तित्व राखिरहेको छस्। यही प्रकरणलाई अगाडि बढाउँदै यो कुराहरू भनिरहेको छौँ कि झाप न खाइते भैरव क्यों कायर हुआ अवसर, तिल तिल तन न ताछिया जाते ये सुख सागर। भन्दै हुनुहुन्छ, झाप न खाइते भैरव, त्यतिखेर तैँले के खानु पर्थ्यो? भैरव झाप खानु। भैरव झाप भनेको हामीले बुझ्दछौँ कि भैरवको लागि, परमात्माको लागि पहिला पहिला मान्छेहरूले चाहिँ पहाडको धेरै उच्च स्थानमा गएर चाहिँ उहाँले चाहिँ जम्प, होइन, कुद्नुहुन्थ्यो र सोच्नुहुन्थ्यो कि मैले चाहिँ परमात्मालाई पाउँछु भनेर। त्यसरी नै हामीले पनि के गर्नुपर्छ त? भैरव झाप खानुपर्छ। तर हाम्रो लागि भैरव झाप भनेको चाहिँ के हो त? समर्पण है। अहङ्कारको त्यो स्थितिबाट चाहिँ अब कुदेर चाहिँ राज्यमा पुग्नुलाई नै चाहिँ हामीले के भन्छौँ त? भैरव छाप खाने भनेर भन्छौँ। त क्यों कायर हुआ अवसर, यस्तो अवसर प्राप्त हुँदाखेरि पनि हे जीव, त कायर भएर चाहिँ नबस। तिल तिल तन न ताछ्या जाते ये सुख सागर। र सुख सागर मतलब धामधनी जाँदाखेरि पनि तैँले आफ्नो तनलाई चाहिँ किन ताछिनस्, होइन? ताछ्नुको मतलब यो शरीरको जति पनि छालाहरू छन्, तैँले यसलाई निकाल्नु पर्ने थियो, जोडहरूलाई निकाल्नु पर्ने थियो, सबै कुराहरू पीडामा किन बसिनस् त? गुण सागर धनी चलते क्यों किया ऐसा हाल रे, वज्र लेपी रे स्वामी द्रोही, जीव क्यों चुक्या चण्डाल रे। त्यसैले स्वयं गुणको सागर धामधनी हाम्रो माझमाबाट जानुभयो, त्यही पनि तिम्रो जुन हाल छ, रहनी छ, त्यो पहिलाको जस्तै नै रह्यो। तिमी अझै पनि सहन गरेर बस्यौ। त्यही भएर तिमीलाई के दोष लाग्यो त? वज्रलेपी स्वामी द्रोही, होइन त? स्वामीको पनि द्रोही, द्रोही भनेको के हो? विद्रोह गर्ने। भनेपछि यस्तो वज्रलेप लाग्यो जो चाहिँ अमिट छ, मेटाउन सकिँदैन। र हे आत्मा हो, तिमीहरूलाई यो दोष लागेको छ, जीव क्यों चुक्या चण्डाल, र यो अवसर तिमीले चुकायौ, त्यसैले तिमी पापी हौ हे जीव, त्यसैले तिमीलाई यस्तो पाप लागेको छ। त्यही भएर अबको समय भनेको अगाडि बढ्नु हो। हामी अघिल्लो समयदेखि 35 नम्बरको चौपाईदेखि हामी सुरुवात गर्नेछौँ। हुनसक्छ, अघिल्लो अब रविबारदेखि त वितकहरू नै अनलाइन चल्नेछ, त्यसैले वितक पश्चात नै हुनसक्छ हाम्रो भेट हुनेछ होला। म अहिले सिक्किममा छु र सिक्किमको यो स्थानमा लगभग 2-3 स्थानमा वितक हुनेछन्, जहाँ 7 दिन 10 दिन यस्तो गरेर अनेकौँ ठाउँमा हुनेछ र यदि सम्भव भयो भने हामी एकचोटि नेपाल पनि प्रवेश गर्नेछौँ। त्यसैले सबै सुन्दर साथीहरू, वितकको समयमा वितक त पक्कै पनि हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण सन्देश हो, जहाँ धामधनीले हाम्रो लागि प्रति वर्ष राख्नुभयो, जस कारणले हामी अहिलेसम्म पनि धामधनीसँग जोड्न पाइरहेको छौँ। तर साथसाथमै ब्रह्मवाणी अचुक चिज हो, जसले हामीलाई यो बुझाउन सामर्थ्य दिन्छ कि हाम्रो लागि सबसे महत्त्वपूर्ण चिज के हो। त्यसैले दुईटै कुराको कम्बिनेसन हुन अत्यन्त जरुरी छ, ब्रह्मवाणीको र वितकको। र हामीलाई अवसर प्राप्त भइ नै रहेको छ ब्रह्मवाणी सुन्ने। त्यसैले उहाँ, मलाई लाग्छ कि निजानन्द युवा परिषदबाट प्रेमजी, होइन, हाम्रो प्रेमानन्दजीबाट वितक हुन गइरहेको छ। र वितक श्रवणपछि म आशा गर्नेछु कि यो क्लास कन्टिन्यू चल्नेछ र हामी सबै यसमा आउनेछौँ। त्यसैले यो जुन प्रकरण छ हामीहरू दोहोऱ्याउनेछौँ र साथसाथमा प्रथम, दोस्रो, तेस्रो र चौथो र पाँचौँ प्रकरण पनि हामी दोहोऱ्याउँदै नै जाउँ र त्यसलाई रिभिजन गरेर हुन सक्छ भने एउटा नोट बनाऊ, जसमा चाहिँ हजुरले बुझ्नुभएको कुराहरू लेखेको र नबुझेको कुराहरू पनि लेखेर चाहिँ पछि हामी माझमा हामी कुरा गर्न सक्नेछौँ। आजको लागि नै यति नै भन्दै म आफ्नो वचनलाई विराम गर्न चाहन्छु। प्रणामजी। चौपाई दोहोऱ्याउन।
गुण सागर धनी चलते।
गुण सागर धनी चलते।
क्यों किया ऐसा हाल रे।
क्यों किया ऐसा हाल रे।
वज्र ले पीरे स्वाम द्रोही।
वज्र ले पीरे स्वाम द्रोही।
जीव क्यों चुक्या चंडाल रे। जीव
जीव क्यों चुक्या चंडाल रे।
बोले श्री प्राणनाथ प्यारे की।
धाम के धनी की जय। प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु म आचार्य शशांकजीप्रति। सुन्दर साथजी, आजको प्रकाश हिन्दुस्तानीको यो छठवां प्रकरणबाट हामीले विरहमा इन्द्रावतीको आश्रम कसरी तडपिनु भयो र आफ्नो सद्गुरुप्रति धनधनीप्रति कसरी समर्पण हुनुभयो भन्ने विषयमा स्पष्ट रूपले बुझ्न सक्यौँ सुन्दर साथजी। र यही चाल हामीले पनि चल्नु पर्दछ। हामीले अघि नै चर्चामा र क्लासमा बुझिसकेका छौँ, यसलाई फेरि रिभिजन गरौँ र यो हामीले जीवनमा उतारौँ पनि सुन्दर साथजी। विरहमा जब हामी तडपिन्छौँ, विरह आउँदछ अनि इष्क र प्रेम आउँदछ अनि धनीको साक्षात्कार हुँदछ सुन्दर साथजी।